दुर्घटनामा 241 यात्रुसहित कम्तीमा 290 जनाको मृत्यु। एयर इन्डियाको विमान दुर्घटनामा 241 जनाको मृत्यु भएको पुष्टि। दोस्रो पटक थपिएको समयमा पनि पूरा भएन राहुघाट जलविद्युत आयोजना। प्रतिनिधि सभाको बैठक बस्दै आज पनि अवरुद्ध हुने सम्भावना कायमै। तीनकुने घटनामा दुर्गा परसाईलाई थुनामा पठाउन अदालतको आदेश। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। के के विषयमा भयो त कुराकानी, यसको पुरा जानकारी। अनेरा सबिउको अध्यक्षमा डाक्टर सुजन कडरिया विजय। सुतेकै ठाउँमा मृत भेटिए माओवादी नेता जुहारचन्द। दुर्गा परसाई सहित 7 जनालाई थुनामा पठाउन आदेश। 32 जनासँग धरौटी माग। आलमलाई सफाई दिने उच्च अदालतका 2 न्यायाधीशमाथि मोसो प्रहार गर्ने 3 जना पक्राउ। अनेरा सोबी अध्यक्षमा सुजन कडरियाको विजय। को को भए त निर्वाचित, यसको पुरा जानकारी। माओवादी केन्द्रले किन छाड्दैन रासोपा र एकीकृत समाजवादी पार्टी? यौन दुर्व्यवहारको आरोपमा फसाएर 50 लाख माग्ने पक्राउ। कर्णाली प्रदेश सरकारले भन्यो तुइन भए विवरण पठाउनु। हलेसी तुवाङसुङमा 116 घर भूमिविहीन जग्गाको निस्सा वितरण। तीनकुने घटना राज्य विरुद्धको कसुरमा संलग्न थप 6 जनालाई थुनामा राख्न आदेश। दुर्गा परसाई सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने मध्यरातमा आदेश। परसाईले उपचारका लागि क्यान्सर अस्पताल बस्न पाउने। विमान दुर्घटनाबाट बाँच्न सफल रमेश भन्छन्, बिउजिँदा वरिपरि लासहरू मात्रै थिए। दुर्घटना हुनु अघि विमानभित्रको त्यो अन्तिम सेल्फी कस्तो छ त, यसको पुरा जानकारी। एयर इन्डिया विमान दुर्घटनामा बाँच्न सफल यात्रुले भने। 5 प्रदेशमा फैलियो मनसुन। आज यी 3 प्रदेशमा धेरै वर्षा हुने सम्भावना। अनेरा सोबिउको अध्यक्षमा डाक्टर सुजन कडरिया विजयी भए। प्रतिनिधि सभाको बैठक बस्दै आजबाट अवरोध हट्ला त के छ, अवरोध हट्ने कुरा कस्तो छ, यसको पुरा जानकारी। सहमति भयो कि भएन त? रविन्द्र र धवल शमशेर रावलको विषयमा के भन्यो त अदालतले? यस्तो छ अनेरा सोबिउको अन्तिम मत परिणाम। को को भए त निर्वाचित? तीनकुने घटनामा 20,000 धरौटीमा छुटे पुष्कर खतिवडा, अरू को को छुटे त? 155 पन्नाको आदेश। को को थुनामा कस कसलाई धरौटी? र कुखुराले किरो खेलाए झैँ गर्दै प्रचण्ड। भिजिट भिसामा प्रचण्डले थापेको च्याखे दाउ। रासपा फायर। तीनकुने घटनामा दुर्गा परसाईलाई थुनामा पठाउने राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो कुरा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने कार्यक्रम रहेको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव वक्तव्यसहित पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। तर प्रतिपक्षी दलहरूले निरन्तर अवरोध कायमै रहेकाले बैठक प्रभावित हुन सक्ने सम्भावना उच्च रहेको स्रोतले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी लगायतले बैठक अवरुद्ध गर्दै आएका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन माग गर्दै संसद चल्न दिइरहेका छैनन्। जेठ 13 गतेदेखि नियमित कार्यसूचीमा प्रवेश गर्न नसकेको संसद बैठक आजबाट अगाडि बढ्छ वा फेरि अवरुद्ध हुन्छ भन्नेमा चासो बढेर गएको छ। सभामुख देवराज घिमिरेले अघिल्ला बैठकहरूमा अवरोध कायम रहे पनि बैठक स्थगन गर्दै आउनु भएको थियो।
उता जिल्ला अदालत काठमाडौँले दुर्गा परसाईलाई थुनामै राखेर मुद्दाको बाँकी कारबाही अगाडि बढाउन आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बिहिबार मध्यराति गरेको आदेश अनुसार दुर्गा परसाईसहित 7 जना अभियुक्तलाई यस मुद्दाको किनारा नलाग्दासम्म थुनामै बस्नुपर्ने यद्यपि जिल्ला अदालतको आदेश चित्त नबुझे उच्च अदालत जाने कानुनी बाटो भने खुल्ला रहेको छ। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकाहरूमा तारा राजवादी भन्ने सरोज गौतम, अनुप राजवादी भन्ने गोकर्ण साई, दण्डपानी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ रहेका छन्। अन्य 32 अभियुक्तलाई धरोटीमा छान्न अदालतले आदेश भनेको छ। परसाई विरुद्ध प्रहरीले राज्यद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान मार्ने मुद्दा, उद्योग र संगठित अपराधको अभियोगमा मुद्दा चलाएको थियो। जिल्ला अदालतले उनीसहित 7 जनालाई तत्काल प्राप्त प्रमाणले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै थुनामा राखेर मुद्दाको प्रतिवाद गर्न भनेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसहित 20 जनाको सहमति भएको भन्दै फैलिएको खबर असत्य भएको बताएका छन्। शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एउटा स्ट्याटस लेख्दै मेयर साम्पाङले उक्त खबर पूर्ण रूपमा असत्य रहेको र कुनै पनि यस्तो बैठक नभएको दावी गरेका हुन्। सामाजिक सञ्जालमा तथा केही सञ्चार माध्यममा अमेरिका बस्दै आएका कलाकार भगवान भण्डारीको फेसबुक पोस्टलाई आधार मान्दै हर्क बालेन र सुमना श्रेष्ठ लगायत व्यक्तिहरूबीच पार्टी गठनको लागि भर्चुअल बैठक बसेको र सहमति जुटेको खबर भाइरल भएको थियो। उक्त हल्लाले राजनीतिक वृत्त र आम सर्वसाधारणमा तरङ्ग पैदा गरेको मेयर साम्पाङले त्यसको औपचारिक खण्डन गरेका छन्। साम्पाङले लेखेका छन्, हर्क बालेनसहित नयाँ पार्टी खोल्ने 20 जनाको सहमति भयो भन्ने असत्य खबरले बजार पिटेको रहेछ। यस्तो कुनै भर्चुअल मिटिङ भएको र बसेको छैन, सबैलाई जानकारी गराउँदछु। त्यसअघि कलाकार भण्डारीले आफ्नो फेसबुकमा एक पोस्ट लेख्दै हर्क साम्पाङ, बालेन शाह र अन्य 18 जना युवाबीच करिब 65 मिनट लामो कुराकानी भएको बसेको र राजनीतिक नयाँ सिराबाट उठाउने विषयमा गम्भीर छलफल भएको, हर्क साम्पाङको अडानको जिद्दीपूर्ण रहेको तर बालेन शाह पूर्ण सहमत भएको र सुमना श्रेष्ठलाई संयोजक बनाउने विषयमा लगभग सहमति जुटेको उल्लेख गरेका थिए। हाल भगवान भण्डारीको फेसबुक प्रोफाइलमा उक्त पोस्ट हटाइसकिएको छ। मेयर साम्पाङले आगामी 2084 को निर्वाचन अघि नयाँ दल गठन गर्न सक्ने संकेत दिँदै आएको र मेयर बालेन शाहको राजनीतिक भविष्यबारे पनि निरन्तर चर्चा भइरहेको पृष्ठभूमिमा यो हल्ला तीव्र गतिमा फैलिएको थियो। त्यस्तै नेकपा एमाले निकट अनेरा सभाको अध्यक्षमा डाक्टर सुजन कडरिया निर्वाचित भएका छन्। काठमाडौँको किर्तिपुर अनेरा सभाको 24औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बिहिबार सम्पन्न मतदानबाट देशभरिका प्रतिनिधिले कडरियाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। कडरियाको प्रतिद्वन्द्वी प्रकाश पौडेललाई 7 मतले पछि पार्दै कडरियाले 732 मत ल्याएर विजय भन्दा पौडेलले 725 मत पाएका छन्। उपाध्यक्षमा विकास श्रेष्ठ, अञ्जना शिवाकोटी विजय भएका छन् भने महासचिव दीपक धामी निर्वाचित भएका छन्। उपमहासचिवमा कमला जोशी, सचिवमा आकाश घरती, रचना सापकोटा, गोपाल नेपाल र सबिम बाबु खान विजय भएको छन् भने विभिन्न आयोगका अध्यक्षमा प्रकाश विष्ट, सुमन घिमिरे, जित प्रसाद सिटौला निर्वाचित भएका छन्। त्यस्तै भारतको अहमदाबादमा दुर्घटना भएको एयर इन्डियाको फ्लाइट नम्बर AI 171 जहाज रहेको 242 यात्रुमध्ये 241 जनाको मृत्यु भएको पुष्टि भएको एयर इन्डियाले जनाएको छ। एकजना भने बाँच्न सफल भएको र उनको अस्पतालमा उपचार भइरहेको बीबीसीले जनाएको छ। विमान दुर्घटनामा बाँच्न सफल यात्रु भारतीय मुलुकका ब्रिटिस नागरिक भएको बताइएको छ। उक्त विमानमा चालक दलका सदस्य 12 जना सहित 242 जना यात्रा गरिरहेका थिए। एयर इन्डियाको अनुसार विमानमा 169 भारतीय, 53 ब्रिटिस, 7 पोर्चुगली र 1 क्यानाडेली नागरिक रहेका थिए। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार बोलाएको अनौपचारिक भेटवार्तामा प्रशासकीय प्रमुख अधिकृत सरोज गुरगाईको विषय उठेको खुलेको छ। वार्तामा सहभागी एक अधिकारीका अनुसार पछिल्लो समय महानगरमा घटेको सबैजसो विषय हिजोको बैठकमा छलफल भएको थियो। महानगरमा आएका सबै विवादको विषयमा कुरा भएको छ। प्रमुख प्रशासकीय अधिकृतको विषयमा पनि कुरा भयो। अब सबै विषय आगामी कार्यपालिका बैठकमा छलफल हुने उनले बताएका छन्। महानगरका अनुसार बालेनले 4 दिन पहिला नै भेटका लागि बोलाएका थिए, तर उपमेयर सुनिता डङ्गोल र प्रवक्ता तथा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर बुधबार मात्रै आएका थिए। मेयर साहबले 4 दिन पहिला नै बोलाउनु भएको थियो, तर उहाँहरू उपस्थित हुनु भएन। त्यसपछि हिजो बिहान बोलाउनु भएको थियो, बिहान पनि नआएपछि दिउँसो भेट भयो उनले बताएका छन्। माओवादी केन्द्रका नेता वीरेन्द्र जुहार चन्दको निधन भएको छ। माओवादी केन्द्रको ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्य तथा संविधान सभा सदस्य जुहार चन्दको 69 वर्षको उमेरमा मुस्ताङ स्थित आफ्नै निवासमा निधन भएको हो। उनको निधनप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन्। मुस्ताङमा जारी पार्टी कार्यक्रममा सहभागी भएर जेठ 28 गते राति आफ्नै निवासमा फर्किएका उनी बिहिबार बिहान सुतेको ठाउँमा मृत भेटिएका हुन्। उनको हृदयघातका कारणले निधन भएको हुन सक्ने आशंका गरिएको छ।
जुहारचन्द 2064 सालको संविधान सभा निर्वाचनमा माओवादीबाट समानुपातिक प्रणालीबाट सांसद निर्वाचित भएका थिए। जुहारचन्दको निधनले सिंगो पार्टी मर्माहत भएको भन्दै प्रचण्डले उनीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। नेकपा माओवादीले राम्रो र जुझारु नेता गुमाएको प्रति नेताहरूले दुःख व्यक्त गरेका छन्। नागरिक तथा रिपब्लिकन दैनिकको बिहिबार प्रकाशित पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचारलाई लिएर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपाल रिपब्लिकन मिडियाकै निर्देशक शोभा गेवालीलाई धम्की दिएकी छन्। राणाले स्वकीय सचिव कमल रावलको वाट्सएप नम्बरबाट गेवालीलाई दिउँसो 1:53 बजे फोन गर्दै नेपाल रिपब्लिकन मिडिया र त्यसका सञ्चालकलाई धराशायी गराइदिने चेतावनी दिएकी हुन्। काठमाडौँको हिल्टन होटल सम्बन्धी समाचार सामग्री प्रसारण गरेको कारणले पत्रकार पाठक विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री राणाको छोरा जयवीरलाई हिल्टन होटलको सेयर प्रकरणमा जोडेको समाचार विषयमा परेको उजुरी आधारमा प्रहरीले साइबर ब्युरोको जिल्ला अदालतबाट पाठकलाई पक्राउ पूर्जी लिएर प्रहरी परिचालन गरिएको छ। पाठक विरुद्ध उजुरी जयवीरले दिएका हुन्। यसै सम्बन्धी समाचार विवरण सार्वजनिक नागरिक र रिपब्लिकनमा छापिएको परराष्ट्र मन्त्री आरजु राणा देउवाले छाप्न नहुने भन्दै गेवालीसँग आक्रोशित भएका हुन्। गेवालीले आफूलाई समाचार सम्बन्धी विषय जानकारी नहुने बताउँदा राणाले एक कोहरो करिब 4 मिनट गाली गलौज गरेकी थिएन। राणाले पाठकको दर्ता नभएको युट्युब च्यानलबाट समाचार सामग्री आएको कारण विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही चलाउनु परेको खुलासा समेत गरेकी थिइन्। समाचार छापेको विषयमा परराष्ट्र मन्त्री राणाले दिएको धम्की सम्बन्धमा गेवालीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्रेस काउन्सिल, मानव अधिकार आयोग, पत्रकारिता र पत्रकारको सुरक्षाको क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय संस्थाहरू Freedom Forum, Committee to Protect Journalist र Report Without Borders, Union Women Nepal स्थित युनेस्को कार्यालयमा समेत जानकारी गराएका छन्। राज्य संयन्त्र प्रयोग गरेर निर्देशक गेवालीलाई दिएको धम्कीप्रति नेपाल रिपब्लिकन मिडियाले गम्भीर खेद प्रकट गर्दै आवश्यक छानबिनको माग समेत गरेको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भागमा साथै लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रका केही भागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पश्चिमी भेगमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव पनि कायम रहेको जनाइएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। कोशी, बागमती, गण्डकी प्रदेशको केही स्थान तथा केही भागमा स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। उच्च कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागको केही स्थानमा तथा बाँकी भागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। पत्रकार संगठनका नेताहरूले सञ्चार माध्यम र सञ्चारकर्मीमाथि अदालतको अंकुश संविधान, कानून न्याय तथा अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत भएको भन्दै आक्रोश पोखेका छन्। सम्वाद डबालीद्वारा शुक्रबार काठमाडौँमा आयोजित प्रेस स्वतन्त्रतामाथिको जन अदालतको ठाडो हस्तक्षेप र निकास विषयमा अन्तर्क्रिया गर्दै पत्रकार महासंगठनको नेताहरूले प्रकाशित प्रसारित समाचार हटाउन काठमाडौँ जिल्ला अदालतले दिएको आदेश र पत्रकारले पक्राउ गर्न खोज्ने पक्राउ पुर्जी लिन नलिए सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रेस नेपालका स्वतन्त्र चौतारी नेपालका अध्यक्ष गणेश पौडेलले पत्रकार दिलभूषण पाठकलाई पक्राउ जारी गरी विभिन्न सञ्चार माध्यमबाट प्रकाशित प्रसारित समाचार हटाउन अदालतले आदेश दिनु प्रेसमाथिको अंकुश भएको धारणा राखे। उनले पत्रकारिता क्षेत्रले पनि मर्यादित भएर समाचार उत्पादन गर्नुपर्ने र सामाजिक सञ्जाललाई पत्रकारितासँग जोड्न नहुने बताएका छन्। उनले प्रेस काउन्सिलमा बलियो बन्न नदिनको परिणाम पछिल्लो घटना भएको उल्याएका छन्। प्रेस सेन्टर नेपालका अध्यक्ष कमल गिरीले पत्रकार र सञ्चार माध्यमलाई नियमन गर्न तथा आवश्यक कारबाहीका लागि स्वायत्त संस्था हुँदै अदालतले पत्रकारितामाथि हस्तक्षेप गरेको बताएका छन्। तीनकुने घटनामा संलग्नको आरोपमा प्रहरीले थुनामा रहेका 39 जनाको थुनछेक बहसपछि आदेश आएको छ। बिहिबार मध्यराति काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीले 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने र 32 जनालाई रिहा गर्ने आदेश दिएका हुन्। तर सोही घटनाका आरोपी राप्रपाका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेरको विषयमा भने अदालतमा केही पनि उल्लेख गरिएको छैन। चैत्र 15 गते तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न आरोपमा पक्राउ परी हाजिर जमानीमा छुटेका उनीहरू अदालतमा उपस्थित नरहेका कारणले उनीहरूको विषयमा केही आदेश नभएको बुझिएको छ। आरोपीहरूको पक्षबाट बहस गरेका अधिवक्ता स्वागत नेपालले आदेशपछि पत्रकारहरूसँग कुराकानीमा उनीहरू अदालतमा अनुपस्थित रहेकाले केही आदेश नभएको बताए। यसअघि नै उनीहरू सम्पर्कविहीन भएको भन्दै जिम्मा जमानीमा लिने कानुन व्यवसायी र स्वकीय सचिवलाई जरिमाना तिराउने निर्णय गरिएको थियो। काठमाडौँ जिल्ला अदालतको बयानका लागि उपस्थिति नभएको बताउँदै जिल्ला प्रहरी परिसर काठमाडौँले जिम्मा जमानीमा लाने मिश्रका कानुन व्यवसायीहरू बसन्त बेलोन र श्यामबहादुर साई तथा शमशेरका स्वकीय सचिव उमेश विष्टका लागि जनही 25,000 रुपियाँ तिराउने निर्णय गरेको जानकारी आएको छ। यस्तै वर्षासँगै आज चट्याङ लागेर मकवानपुरमा एक बालकको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। चट्याङ लागेर कैलाश गाउँपालिका 9 थामलेक निवासी 14 वर्षीय कान्छा गोलेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रवक्ता प्रहरी नायक उपरीक्षक श्याम हरियालले जानकारी दिए। आफ्नै घर बाहिर खाटमा बसिरहेको अवस्थामा चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको छ। यस्तै चट्याङ लागेर बागमती गाउँपालिका 2 देउरालीका 32 वर्षीय कृष्णबहादुर श्रेष्ठ घाइते भएका छन्। आफ्नै घरमा बसिरहेको अवस्थामा उनी चट्याङ लागेर घाइते भएका हुन्। उनको राई गाउँ स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी नायक उपरीक्षक अर्यालले जानकारी दिनुभएको छ। चट्याङ लागेर स्थानीय कमलजङ राणा मगरको घरमा क्षति पुगेको प्रहरीले जनाएको छ।